सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानलमा विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आजदेखि म नेपाली कसरी शुद्ध लेख्ने श्रृङ्खलाको सुरुवात गर्दैछु र यसभन्दा अगाडि महाभारतमा के छ, गीतामा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ, नेपाली परीक्षाको तयारी कसरी गर्ने, पुस्तक परिचय र नीतिका कुराहरू लगायतका अन्य श्रृङ्खलाहरू प्रस्तुत गरिसकिएका छन्। र नेपाली भाषा कसरी शुद्ध लेख्ने भन्ने बारेमा निकै विवादहरू रहिरहेका छन् र धेरैजसो विद्यार्थीहरू, प्रयोक्ताहरू अन्य मनस्क दोधारमा परिरहेको परिस्थितिमा केही विचार विमर्श गर्ने उद्देश्यले मैले यो श्रृङ्खला सुरुवात गरेको हुँ। यस श्रृङ्खलामा नेपाली वर्णविन्यासका सन्दर्भमा अर्थात् शुद्धाशुद्धिका सन्दर्भमा रहेका केही समस्याहरूका बारेमा प्रयोक्ताहरूबाट उठेका जिज्ञासाहरू र आफूले अनुभव गरेका अनुभूतिका केही श्रृङ्खलाहरू पनि यहाँ प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। र कृपया यो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। पठन संस्कृति अभियानका सन्दर्भमा शुद्ध लेख्न सक्छु भन्ने आत्मविश्वास चाहिँ सबैभन्दा पहिला हुनुपर्छ। शुद्ध लेखनका सन्दर्भमा शुद्ध लेखनको आत्मविश्वास भयो भने शुद्ध लेख्न सकिन्छ र आत्मविश्वास नै सबैभन्दा, आत्मविश्वासको अभाव रह्यो भने शुद्ध लेख्नको लागि गाह्रो हुन सक्छ। त्यसकारण शुद्ध लेख्न सक्छु भन्ने आत्मविश्वास सबैमा जाग्नु आवश्यक छ। आत्मबल वा आत्मविश्वासले जुनसुकै सफलता प्राप्त गर्न सकिन्छ। नास्ति आत्मबलम समम, आत्मबल समान चाहिँ कुनै पनि बल छैन। त्यस कारणले गर्दा आत्मबल वा आत्मविश्वास रह्यो भने सफलता प्राप्त गर्न, जुनसुकै सफलता प्राप्त गर्न सकिन्छ। सबैभन्दा पहिला शुद्ध लेख्नको लागि आत्मविश्वास जगाउनु आवश्यक छ, किनकि म शुद्ध लेख्न सक्छु। कोही पनि सुरुवातका चरणमा स्वतः प्राकृतिक रूपमा शुद्ध लेख्न जानेको हुँदैन, प्रयोग गर्दै जाँदा, अभ्यास गर्दै जाँदा हुने कुरा हो। र शिक्षकले, विद्यार्थीले र आम प्रयोक्ताहरूले शुद्ध लेख्न सक्छु भन्ने विश्वास जाग्यो भने र धेरैजसो विद्यार्थीहरूमा, प्रयोक्ताहरूमा र शिक्षक स्वयंमा पनि शुद्ध लेख्न सक्छु भन्ने आत्मविश्वास नभएको कमीले गर्दा नेपाली भाषामा शुद्ध लेखनको समस्या दिन प्रतिदिन बढ्दै गएको हो। शुद्ध लेखनमा आफूलाई सचेततापूर्वक अग्रसर गराउनुपर्छ। आत्मविश्वास जागिसकेपछि शुद्ध लेखनको लागि म कुनै पनि शब्द प्रयोग गर्छु भने त्यो शब्दलाई मैले शुद्ध लेख्नुपर्छ भन्ने बारेमा प्रयोक्ताहरू सचेत हुनु आवश्यक छ। र धेरै समस्या के छ भने नेपाली भाषामा नेपाली लेख्न त हुन्थ्यो तर शुद्ध लेख्न सकिँदैन भन्ने जनगुनासो यत्रतत्र सुनिन्छ। हामी नेपालमा जन्म्यौँ, नेपाली भएर हुर्क्यौँ, हाम्रो नेपाली नागरिकता छ र हामी हरेक कुरामा नेपालीकै बोलचालको रूपमा हामी नेपाली भाषा प्रयोग गर्छौँ। नेपालमा रहने धेरैजसो प्रयोक्ताहरूले नेपाली भाषा नै बोल्ने गर्नुहुन्छ। यो साझा सम्पर्कको भाषा पनि हो, सरकारी कामकाजको भाषा पनि रहेको छ। यति हुँदाहुँदै पनि हामीले प्रत्येक लेखनमा, प्रत्येक वाक्यमा, प्रत्येक शब्दमा हामीले शुद्ध लेख्न नसक्नु भनेको एउटा हामीमा आत्मविश्वासको कमी नै हो।
त्यस कारणले गर्दा नेपाली लेख्न सकिन्छ, शुद्ध लेख्न सकिन्छ भन्ने बारेमा हामीले आत्मविश्वास जगाउनु जरुरी छ। नेपाली लेख्न त हुन्थ्यो तर शुद्ध लेख्न सकिन्न भन्ने जुन भ्रम छ, एउटा यो मानसिक रूपमा विद्यार्थीमा र प्रयोक्ताहरूमा पर्दै गएको भ्रमलाई सर्वप्रथम चिर्नु आवश्यक छ। शुद्ध लेख्नका लागि नेपाली गुरुहरूलाई गुहार्ने चलन छ। कुनै पनि केही लेख्न पर्यो, केही समवेदना लेख्न पर्यो, श्रद्धाञ्जली लेख्न पर्यो, विवाहका कार्डहरू लेख्न पर्यो, कुनै निवेदन लेख्न पर्यो, कुनै लिखितहरू तयारी गर्न पर्यो, अभिनन्दन पत्रहरू, अभिनन्दन ग्रन्थहरू, कुनै कृतिहरू विमोचन कृतिहरू चाहिँ तयारी गर्न पर्यो भनेदेखि पनि नेपाली भाषाका गुरुहरूलाई गुहार्नुपर्ने स्थिति छ। र ठुल्ठुला अनुसन्धानात्मक ग्रन्थहरू प्रकाशन गर्नको लागि विशेषज्ञता हासिल गरेका गुरुहरूलाई गुहार्नु स्वाभाविक हो। तर साधारणभन्दा साधारण लिखतहरूमा पनि हामीले आफूलाई कमजोर ठानेर नेपाली भाषाका गुरुहरूलाई गुहार्नुपर्ने स्थिति रहन्छ। त्यो स्थिति नरहनको लागि पनि हामीले आफूले तल्लो कक्षादेखि नै आफ्ना बाबु नानीहरूलाई र यो आत्मविश्वास जगाउँदै गयौँ भने निश्चय नै भोलिका नेपाली भाषाका प्रयोक्ताहरू हाम्रा बाबु नानीहरू हुन्, उनीहरूले शुद्ध लेख्न सक्छन् र हामी पनि शुद्ध लेख्न सक्छौँ भन्ने कुरा प्रत्येक अभिभावकले प्रयोग गर्दै गयो भने असम्भव छैन। आजका विद्यार्थीले भोलि निवेदन लेख्दा आफैमा अविश्वास प्रकट गर्नुपर्ने स्थिति पनि रहँदैन यदि हामीले आत्मविश्वास जगाउँदै गयौँ भने। जसरी हामीले नेपालीलाई हामीले एउटा दुईटा अशुद्ध भए पनि ख्याल गर्दैनौँ, त्यसलाई सामान्य रूपमा लिने गर्छौँ। तर त्यही हामीले अङ्ग्रेजी भाषामा प्रयोग गऱ्यौँ भने एक दुईटा स्पेलिङ गल्ती हुँदैमा सबै सम्पूर्ण गल्ती भएको अनुभूति हामीले गर्दै जान्छौँ। त्यो भनेको हामीले आफ्नो भाषाप्रति श्रद्धा नगरेको हो। नेपालीमा जस्तो लेखे पनि हुन्छ, जसरी प्रयोग गरे पनि हुन्छ भन्ने एक प्रकारको हाम्रा भाषा विशेषज्ञहरू, नेपाली भाषाका विशेषज्ञहरूको गुरुहरूको बारम्बार रूपमा आइरहने खिचातानीले गर्दा विवादमा परिरहेको कारणले गर्दा नि प्रयोक्ताहरूमा एउटा यो भ्रम रहिरहेको हो। त्यसैले नेपाली भाषालाई माया गर्दै जान सकौँ। जसरी अङ्ग्रेजीलाई हामीले माया गर्छौँ, अङ्ग्रेजीमा एक दुईटा गल्ती हुँदा हामीले जसरी त्यसको हामीले सचेततापूर्वक त्यसमा गल्ती गर्नु हुँदैन भन्ने चेतना हामीमा जागेको छ, त्यसै गरी हामीले नेपाली भाषालाई पनि त्यसरी माया गर्दै जान सक्यौँ र हामीले प्रयोग गर्ने सन्दर्भमा प्रयोक्ताहरूका बिचमा त्यस्तो सचेतता अगाडि बढ्दै गयो भने निश्चय नै हामीले नेपाली भाषालाई सचेत रूपमा प्रयोग गर्दै जान सक्छौँ भन्ने यो अपेक्षा राख्दै यो श्रृङ्खला क्रमिक रूपमा अगाडि बढिरहनेछ र यसमा लागेका उठेका आफूलाई समस्या परेका कुराहरू यो मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यो पहिलो प्रारम्भिक श्रृङ्खला, परिचयात्मक रूपको श्रृङ्खला यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।